3 करोड जनतालाई खुसी पार्ने गरी दैलेखको पेट्रोलियम पदार्थ अन्वेषणको चिनिया जियोलोजिकल सर्वेले दियो नेपाललाई नयाँ रिपोर्ट। भारतको भन्दा ठूलो क्षेत्रमा ग्यास रहेको खुलासा। इरानले भर्खरै इजरायलको दक्षिणी सहरमा रहेको 1000 शैय्याको अस्पताल बनाइदियो ध्वस्त। देशभर भयो भागाभाग, कैयौँ मानिसहरू मारिएको आशंका। इरानबाट उद्धार गरेर बिहिबार भारत ल्याइएका भारतीय विद्यार्थीले त्यहाँको भयावह अवस्थाबारे बताए। इजरायल र इरान बीचको टकरावको बीच अमेरिका पनि यो युद्धमा प्रत्यक्ष संलग्न हुने संकेतहरू देखिए। अदालतले जिम्मेवारीमा फर्काउन आदेश दिएपछि महानगरका प्रहरी प्रमुख पाण्डे कार्यालय पुगे। महत्त्वपूर्ण विधेयकहरू तत्काल कार्यसूचीमा राखेर अगाडि बढाउन नेकपा माओवादी केन्द्रको माग। संसदमा रासोपाको विरोध कायमै, राप्रपाले गर्यो बैठक बहिष्कार। र चीनपछि टर्की पनि उभियो इरानको पक्षमा, इरानमा ठूलो हमला गर्ने अमेरिकाको संकेत लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। विश्व खबरको सुरुमा दैलेखको पेट्रोलियम पदार्थ अन्वेषणको बारेमा चिनिया जियोलोजिकल सर्वे कम्पनीले नेपाल सरकारलाई भर्खरै दिएको नयाँ रिपोर्ट बारेको समाचार। इरान र इजरायल बीचको युद्ध तीव्र हुँदै गइरहेको छ। इजरायलको आक्रमणपछि इरानले आफ्नो प्रतिशोधलाई अझ उग्र बनाएको छ। आज इरानले इजरायलमाथि ब्यालिस्टिक मिसाइलहरू प्रहार गरेको छ। इरानले इजरायलको एउटा ठूलो अस्पताललाई पनि सिधै निशाना बनाएको छ। इरानको आक्रमणपछि इजरायलले ठूलो क्षति बेहोरेको छ। इरानले इजरायलको दक्षिणमा रहेको सोरोमा मेडिकल सेन्टरमा आक्रमण गरेको छ, जुन इजरायलको दक्षिणमा रहेको सबैभन्दा ठूलो अस्पताल हो। बियरसेबामा रहेको सोरोका मेडिकल सेन्टरका प्रवक्ताले अस्पतालका विभिन्न क्षेत्रमा पर्याप्त क्षति भएको र आक्रमणमा मानिसहरू घाइते भएको बताएका छन्। अस्पतालले मानिसहरूलाई उपचारको लागि नआउन आग्रह गरेको छ। अस्पतालको वेबसाइटका अनुसार अस्पतालका 1000 भन्दा बढी शय्या रहेका छन्। यसले इजरायलको दक्षिणका करिब 10 लाख बासिन्दालाई सेवा दिन्छ। यो अस्पताल पूर्ण रूपमा ध्वस्त भएको बताइएको छ। आक्रमणपछिको विस्तृत जानकारी गराइएको छैन। यद्यपि अग्नि नियन्त्रकले मेडिकल भवन र केही अपार्टमेन्ट भवनमा आक्रमण गरिएको बताए। कोही घाइते भए वा भएनन् भन्ने बारे तत्काल कुनै जानकारी छैन। इजरायलले इरानको अराक हेभी वाटर रियाक्टरमा आक्रमण गर्दा यो प्रतिआक्रमण भएको इरानी सरकारी टेलिभिजनले बिहिबार जनाएका छन्। इजरायलले बिहिबार बिहानै आक्रमण गर्ने चेतावनी दिएको थियो र मानिसहरूलाई भाग्न भनिएको थियो। अन्तत 3 करोड नेपालीको लागि निकै खुसीको खबर आएको छ। नेपालको भविष्य उज्यालो बनाउने आशाको संकेत दैलेखको जलजलेबाट देखिन थालेको छ। चीनको जियोलोजिकल सर्वे कम्पनीले दैलेखमा पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको अन्वेषण कार्यको प्रारम्भिक प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ। त्यसमा जलजले क्षेत्र मिथेन ग्यासको विशाल भण्डारण स्थल रहेको तथ्य खुलाइएको छ। विक्रम सम्वत 2078 वैशाख 28 गतेदेखि सुरु भएको पहिलो ड्रिलिङ कार्य 4013 मिटर गहिराईमा पुर्याइएको थियो। त्यहाँबाट सङ्कलन गरिएका नमुनाको परीक्षणमा 1 अर्ब 12 करोड घन मिटर मिथेन ग्यासको भण्डारण रहेको पुष्टि भएको छ। यो जम्मा 4वटा सम्भावित कुवामध्ये पहिलो कुइकानको मात्रै प्रारम्भिक नतिजा हो। बाँकी 3 कुइकानको प्रारम्भिक अनुमान अनुसार जलजले क्षेत्रमै कुल 4 लाख 30 अर्ब घनमिटर ग्यास हुने प्रक्षेपण गरिएको छ। यसले करिब 50 वर्षसम्म नेपालको ग्यास आवश्यकतालाई पूरा गर्न सक्ने सम्भावना देखिएको छ। खानी तथा भूगर्भ विभागका उपमहानिर्देशक तथा पेट्रोलियम अन्वेषण परियोजनाका प्रमुख दिनेश कुमार नापितका अनुसार नेपाल र चीनबीच 2019मा भएको G2G सम्झौतापछि यो काम सुरु गरिएको थियो। नेपाल सरकारले दैलेखको जलजले क्षेत्रमा 45 रोपनी सरकारी जग्गा अन्वेषण परियोजनाका लागि छुट्याएर परियोजना सञ्चालन गरेको हो। यो अहिलेसम्मकै सबैभन्दा गहिरो र वैज्ञानिक रूपमा सम्पन्न भएको अन्वेषण परियोजना हो, नापितले भने। उनका अनुसार हाल प्राप्त भएको प्रतिवेदन प्रारम्भिक हो। ग्यासको गुणस्तर, व्यावसायिक उत्पादनको सम्भाव्यता र आर्थिक लाभांशका विषयमा अझ विस्तृत परीक्षण भइरहेको छ। चिनिया कम्पनीले सन् 2025 डिसेम्बरसम्म अन्तिम प्रतिवेदन दिने तयारी गरेको छ। सोपछि डिसेम्बरभित्रै व्यावसायिक उत्पादन परीक्षण सुरु गर्ने सरकारी योजना रहेको बताइएको छ। दैलेखको जमिनले आफैबाट बल्ने ग्यास र तेल जस्तै पदार्थ चोइने दृश्य स्थानीयका लागि नयाँ होइन, तर वैज्ञानिक रूपमा यसको पुष्टि गर्न 2036 सालदेखि प्रयास हुँदै आएको हो। विक्रम सम्वत 2072मा संविधान जारी गरेपछि भारतले लगाएको नाकाबन्दीले मुलुकभर इन्धन सङ्कट सिर्जना गर्यो। यसपछि स्वदेशी ऊर्जा स्रोतप्रति सरकार गम्भीर बन्न बाध्य भयो। त्यही पृष्ठभूमिमा दैलेख फेरि चर्चाको केन्द्रमा आयो।
यो सङ्कटले एउटा अवसर सिर्जना गर्यो। नेपालले स्वदेशी स्रोत पहिचान र उत्खननको सम्भावनामा पहिलो पटक गम्भीर ध्यान केन्द्रित गर्यो। विक्रम सम्वत 2075 माघमा नेपाल चीन बीच पेट्रोलियम अन्वेषणका लागि हस्ताक्षर भएको सम्झौताले एक प्राविधिक प्रगति मात्र होइन, रणनीतिक सन्देश पनि बोकेको छ। प्रारम्भिक अन्वेषणमा नेपाली तथा चिनिया प्राविधिकले दैलेखको शिरस्थान र नाभिस्थान क्षेत्रमा निरन्तर बगिरहेको ग्यास पेट्रोलियम पदार्थ नै भएको पुष्टि गरेका थिए। दैलेखका 6-7 वटा ठाउँमा पेट्रोल तथा ग्यास खानी रहेको प्राविधिकहरूको अनुमान रहेको छ। धेरै पहिला गरिएको सर्वेबाट पनि यहाँ पेट्रोलियम पदार्थ वा ग्यास हुन सक्ने सम्भावना पाइएको थियो। अबको चरणमा त्यसको परिणाम र गुणस्तरबारे विस्तृत रूपमा यकिन गरिएको छ। अहिलेको परियोजना चीनको पूर्ण अनुदानमा सञ्चालित नमुना पाइलट परियोजना हो। यो चिनिया सरकारको जियोलोजिकल सर्वेको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित रहेको छ। त्यसको प्रारम्भिक लागत अनुमानित 2 अर्ब 50 करोड रहेको थियो। कोभिड-19 महामारी लगायत विविध कारणले समन्वयमा ढिलाइ हुँदा लागत पनि बढेको थियो। नेपाल सरकारको खानी तथा भूगर्भ विभागले पेट्रोलियम अन्वेषण प्रवर्धन परियोजना स्थापित गरी जग्गा अधिग्रहण, सडक र विद्युत पहुँच विस्तार तथा प्रशासनिक समन्वयको काम सहजीकरण गरेको थियो। यसले गर्दा स्थानीय जनप्रतिनिधि प्रशासनिक संयन्त्रमा अन्य कुनै पदबाट अवरोध भएन। परियोजनाले अन्तिममा सार्थकता पाएपछि दैलेखवासी तथा सरकारवाला निकाय उत्साहित भएका छन्। उत्खनन, प्रशोधन, आपूर्ति श्रृङ्खला तथा प्राविधिक काममा संलग्न जनशक्तिका कारण स्थानीय स्तरमा रोजगारीको अवसर वृद्धि हुने र उद्योग मैत्री वातावरण बन्ने उद्योग वाणिज्य सङ्घ दैलेखका अध्यक्ष नरेन्द्र थापाले जानकारी दिए। मुलुकको ऊर्जा सुरक्षाको लागि यो परियोजना एक ऐतिहासिक अवसर साबित हुन सक्ने विश्वास लिएको छ। प्रारम्भिक अनुमान अनुसारको भण्डारण पुष्टि भएमा नेपाल इन्धन आयातमा निर्भर हुनुपर्ने अवस्थाबाट बिस्तारै मुक्त हुँदै स्वदेशी स्रोतबाट नै ऊर्जा उत्पादन र वितरण गर्न सक्ने अवस्थामा पुग्ने बताइएको छ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले इजरायलसँगको द्वन्द्वमा इरानको आफ्नो रक्षा गर्ने अधिकारलाई समर्थन गरेका छन्। संसदमा आफ्नो पार्टीका सदस्यहरूलाई सम्बोधन गर्दै एर्दोगानले इजरायलको लुटेरा र राज्य आतंकवाद विरुद्ध इरानको बचाउ गर्नु वैध र कानुनी भएको बताएका छन्। टर्कीले इजरायल इरान द्वन्द्वको प्रतिक्रियामा सम्भावित प्रतिकूलता र परिदृश्यको लागि तयारी गरिरहेको उनले जानकारी दिए। एर्दोगानले टर्कीले आक्रमणहरूको सम्भावित प्रभावहरूबारे उच्च सतर्कता अपनाएको पनि उल्लेख गरे। यसले मध्यपूर्वमा जारी तनाव टर्कीको यसमा संलग्नतालाई थप स्पष्ट पारेको छ। इजरायल र इरान बीचको टकरावको बीच अमेरिका पनि यो युद्धमा प्रत्यक्ष संलग्न हुने सङ्केतहरू देखिएका छन्। हालै सार्वजनिक भएको एक रिपोर्टले अमेरिकाले इरानमाथि आक्रमणको तयारी गरिरहेको विवरण सार्वजनिक भएको छ। ब्लुमबर्गले स्रोतलाई उद्धृत गर्दै भनेको छ, अमेरिकी वरिष्ठ अधिकारीहरू इरानमाथि हुने सम्भावित आक्रमणको तयारीमा जुटिरहेका छन्। यसले वासिङटन तेहरानसँगको प्रत्यक्ष युद्धमा प्रवेश गर्दैछ भन्ने सङ्केत गर्छ। यद्यपि उक्त स्रोतले परिस्थिति विकसित भइरहेको र यसमा परिवर्तन हुन सक्ने सम्भावना पनि औँलाएको छ। तर यसै साताको अन्त्यतिर अमेरिकाले इरानमाथि आक्रमण गर्न सक्ने उक्त रिपोर्टमा उल्लेख रहेको छ। उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने यो युद्ध वार्ताका माध्यमबाट समाप्त गर्न सकिने बताएका छन्। पुटिनले भनेका छन्, रुस यस्तो सम्झौता गराउनमा मद्दत गर्न सक्दछ जसले इरानलाई शान्तिपूर्ण रूपले परमाणु कार्यक्रम चलाउन अनुमति दिन्छ। साथै इजरायलको सुरक्षा चिन्तालाई पनि ध्यान दिइन्छ। उता इजरायलले इरानका दुई सहर खाली गर्न चेतावनी दिएको छ। इजरायली सेना आइडिएफले अराक तथा खोडबका बासिन्दाहरूलाई सहर छोड्न चेतावनी दिएको हो। यो क्षेत्रलाई इरानको परमाणु कार्यक्रमको महत्त्वपूर्ण हिस्सा मानिन्छ। अमेरिकाले पनि इरानमा आक्रमण गर्न सक्ने सम्भावना बढेको छ। केही दिनदेखि इजरायली आक्रमणको मार खेपिरहेको इरान यदि अमेरिकाको पनि आक्रमण भए थप समस्यामा पर्नेछ। इरानमा आक्रमण गर्ने योजनालाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अनुमोदन गरेपछि थप जोखिम बढेको हो। बीबीसीका अनुसार आक्रमण गर्ने योजना अनुमोदन गरिए पनि अमेरिकाले आक्रमण गरिहाल्ने भन्ने बारेको अन्तिम निर्णय भने लिइसकेको छैन। यदि इरान आणविक कार्यक्रम रोक्न सहमत भएमा ट्रम्पले आक्रमण गर्ने योजना रोक्न सक्ने बताइएको छ। उच्च अदालत पाटनले जिम्मेवारीमा फर्काउन आदेश दिएपछि काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डे कार्यालय पुगेका छन्। बुधबार उच्चका न्यायाधीशद्वय ऋषिराज भण्डारी र दिल्लीराज पाण्डेको संयुक्त इजलासले पाण्डेको पक्षमा आदेश गर्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गरेको निलम्बन कार्यवाही कार्यान्वयन नगर्न भनेको हो।
प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई गत जेठ 20 गते 6 महिनाका लागि निलम्बन गरेका थिए। उक्त निलम्बन विरुद्ध पाण्डेले मंगलबार उच्चमा उत्प्रेषणको रिट दायर गरेका थिए। महानगर प्रहरीको परिचालन, रेखदेख, नियन्त्रण र निर्देशन दिने अधिकार विपक्षी प्रमुख प्रशासकीय अधिकृतलाई रहेको र सो बमोजिमको आदेश र निर्देशन पालना गर्नु प्रत्येक महानगर प्रहरीको कर्तव्य हुने कानुनी व्यवस्था रहेको तथ्यलाई यी निवेदनले इन्कार गरेको देखिँदैन। आदेशमा भनिएको छ, सोही परिप्रेक्ष्यमा सुविधा र सन्तुलनको दृष्टिकोणमा उल्लेखित जाँचबुझ समितिको काम कारबाही अघि बढाउन यी निवेदकलाई तत्काल निलम्बन गर्नुपर्ने सम्मको अवस्था देखिएन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले बेल घेराउ गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा उनीहरूले गृहमन्त्रीले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने भन्दै बेल घेराउ गरेका हुन्। उनीहरू भुइँमा बसेर नाराबाजी गरिरहेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने बैठक बहिष्कार गरेको छ। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संघीय निजामती विधेयकसँगै अन्य विधेयकलाई कार्यसूचीमा राखेर अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक पाण्डेले निजामती विधेयकसँगै विद्यालय शिक्षासँग सम्बन्धित र नागरिकतासँग सम्बन्धित विधेयक अगाडि बढाउन आग्रह गरेका हुन्। नेपाल मजदुर किसान पार्टीका एक्ला प्रतिनिधि सभा सदस्य प्रेम सुवालले भिजिट भिजा प्रकरणमा अहिलेसम्म प्रधानमन्त्री भएकाहरू जवाफदेही हुनुपर्ने कि नपर्ने भनेर प्रश्न उठाएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै सुवालले नेपालबाट मान्छे मात्रै निर्यात किन भइरहेको छ भनेर प्रश्न गरेका छन्। प्रश्न उठिरहेको छ, किन भइरहेको छ मान्छे मात्रै निर्यात? के मानिस बाहेक निर्यात गर्ने केही छैन? अहिलेसम्म प्रधानमन्त्री भएकाहरूलाई जवाफदेही बनाउनु पर्दैन, उनले भने। आज यही आवाज उठाएर सदन अवरोधमा सांसदहरू उत्रनु भएको छ। म सभामुखको ध्यानाकर्षण गराउन चाहन्छु। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि पनि छानबिनको माग गर्दै रासोपा र राप्रपा विरोधमा उत्रिएका छन्। रासोपा बेल घेराउमा उत्रिएको छ भने राप्रपा बहिष्कारमा रहेको छ। इरानबाट उद्धार गरेर आज बिहिबार बिहान भारत ल्याइएका भारतीय विद्यार्थीले त्यहाँको भयावह अवस्थाबारे बताएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार युद्धग्रस्त इरानबाट उद्धार गरी आर्मेनिया पुर्याइएका 110 भारतीय विद्यार्थी लिएर विमान बिहिबार बिहान दिल्ली आइपुगेको हो। तीमध्ये केही विद्यार्थीले इरानको अवस्थाबारे बताएका हुन्। तीमध्ये एक भारतीय विद्यार्थी यासिर गफ्फरले समाचार एजेन्सी एएनआईसँग कुरा गर्दै भने, मैले त्यहाँ धेरै देखेँ, मिसाइल आक्रमण देखेँ, रातमा ठूलो आवाज सुने, म भारत पुग्न पाउँदा खुसी रहेको छु। जब अवस्था सुधार हुन्छ हामी फेरि इरान जानेछौँ। अर्का विद्यार्थी गजनले भनिन्, हामी आफ्नो देशमा फर्किन पाउँदा धेरै खुसी रहेका छौँ। भारतीय दूतावासले हामीलाई धेरै राम्रोसँग उद्धार गर्यो, हामी उसप्रति धेरै आभारी रहेका छौँ। तेहरानको अवस्था धेरै खराब रहेको छ, तर हामी जहाँ बस्यौँ त्यहाँको अवस्था अन्य सहरभन्दा निकै राम्रो रहेको छ। उत्तर कोरियाले रुसको युद्धग्रस्त कुर्स्क क्षेत्रको पुनर्निर्माणमा सहयोग गर्न हजारौं कामदार पठाउने मस्कोका सुरक्षा प्रमुखले बताएका छन्। मंगलबार उत्तर कोरियाको राजधानी प्योङयाङमा उत्तर कोरियाका नेता किम जोङ उनसँग वार्ता गरेका रुसी सुरक्षा परिषदका सचिव सर्गै सोइगुले यो तैनाथीलाई भाइचारा सहयोग भनेर वर्णन गरेको रुसी सरकारी सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। छिमेकी दक्षिण कोरिया र जापानले यो आयोजनाको तुरुन्तै निन्दा गरेका खबरमा उल्लेख रहेको छ। छिमेकी दक्षिण कोरिया र जापानले यो योजनाको तुरुन्तै निन्दा गरेका खबरमा उल्लेख रहेको छ। दक्षिण कोरियाले उत्तर कोरिया र रुस बीचको निरन्तर अवैध सहयोगमा गम्भीर चिन्ता रहेको बताएको छ। यस्तै जापानले यी घटनाक्रमहरूले युक्रेनी अवस्थालाई बिगार्ने र आफ्नो देश वरपरको क्षेत्रीय सुरक्षा वातावरणलाई असर गर्ने बताएको छ। उत्तर कोरियाली सरकारी सञ्चार माध्यमले बैठकमा किम र सोइगु दुवैले अन्य दीर्घकालीन योजनाहरूबारे पनि छलफल गरेका जनाएका छन्। यसअघि युक्रेन विरुद्धको रुसको युद्धलाई समर्थन गर्न उत्तर कोरियाले हजारौं लडाकु सेना र ठूलो मात्रामा परम्परागत हतियार आपूर्ति गरिसकेको छ। रुसी समाचार संस्था तासले सोइगुलाई उद्धृत गर्दै उत्तर कोरियाले कुर्स्क क्षेत्रको पुनर्निर्माणमा मद्दत गर्न निर्माणकर्ताहरूको एक डिभिजन 5000 जनाको दुई सैन्य ब्रिगेडका साथै 1000 जना डिमाइनर पठाउने बताएको छ। गएको वर्षको नोभेम्बरमा रुसले उत्तर कोरियासँग पारस्परिक रक्षा सन्धिमा हस्ताक्षर गरेको थियो। उत्तर कोरियाका सेनाहरू कुर्स्कमा प्रवेश गरेपछि युक्रेनले कब्जा गरेको सबै भूभाग मुक्त गरिएको रुसले बताएको छ। इरानबाट भारतीय नागरिकहरूलाई बाहिर निकाल्न भारतले अपरेसन सिन्धु सुरु गरेको विदेश मन्त्रालयले जानकारी दिएको छ।
विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखे, जुन 17मा भारतले उत्तरी इरानबाट 110 जना विद्यार्थीलाई उद्धार गर्यो, जो इरान र आर्मेनियामा रहेका भारतीय अधिकारीहरूको निरीक्षणमा आर्मेनिया आइपुगेका थिए। रणधीर जयसवालले भने, यी विद्यार्थीहरू आर्मेनियाको राजधानी एरेबनबाट विशेष उडानबाट प्रस्थान गरेका छन् र जुन 19, 2025 को बिहान नयाँ दिल्ली पुग्नेछन्। जुन 13मा इजरायलले इरानको आणविक कार्यक्रमसँग सम्बन्धित लक्ष्यहरूमा आक्रमण गर्यो। त्यसपछि इरानले बदला स्वरूप इजरायलमाथि आक्रमण गर्यो। त्यस बेलादेखि दुई देशबीचको द्वन्द्व जारी रहेको छ र बढ्दै गइरहेको छ। सरकारले इजरायलबाट स्वदेश फर्किने नेपालीहरूको उद्धार गर्न नामावली सङ्कलन गर्ने काम सुरु गरेको छ। वैदेशिक रोजगारीका लागि आकर्षक श्रम गन्तव्य मुलुक इजरायलमा विगत केही दिनदेखि आणविक विस्फोटनको घटना बढ्न थालेपछि त्यहाँ कार्यरत नेपाली कामदारलाई सुरक्षित स्थानमा सार्ने तथा नेपाल फर्काउन उद्धारको तयारीमा जुटेको सरकारले स्वदेश फर्किन खोज्नेहरूका लागि बुधबारदेखि धमाधम नामावली सङ्कलनको काम सुरु गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि एकपटक भनेका छन् कि मैले भारत र पाकिस्तान बीचको युद्ध रोकेको छु। व्हाइट हाउस बाहिर पत्रकारहरूसँग कुरा गर्दै उनले भने, मैले पाकिस्तानसँग युद्ध हुनबाट रोकेको छु। म पाकिस्तानलाई माया गर्छु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई उल्लेख गर्दै उनले भने, मोदी एक अद्भुत व्यक्ति हुन्। ट्रम्पले भने, हिजो राति मैले उनीसँग कुरा गरेँ, अब हामी उनीसँग व्यापार सम्झौता गर्न सक्छौँ। ट्रम्पको यो बयान बुधबार प्रधानमन्त्री नरेन्द्र मोदीसँगको फोन वार्तापछि आएको हो। कुराकानीको बारेमा विदेश सचिव विक्रम मिश्रीले भनेका थिए, प्रधानमन्त्री मोदीले राष्ट्रपति ट्रम्पलाई स्पष्ट रूपमा भने कि यो सम्पूर्ण प्रकरण भारत पाकिस्तान द्वन्द्वको समयमा भारत अमेरिका व्यापार सम्झौता वा भारत र पाकिस्तान बीच अमेरिकाको मध्यस्थता जस्ता मुद्दाहरू कहिले पनि र कुनै पनि स्तरमा छलफल भएनन्। मे 10मा डोनाल्ड ट्रम्पले आफ्नो मध्यस्थताका लागि भारत र पाकिस्तानबीच युद्धविराम भएको बताएका थिए। यद्यपि त्यतिबेला पनि भारतले कुनै पनि प्रकारको मध्यस्थता अस्वीकार गरेको थियो। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।